अब उनको कहीँ कतै निर्वाचन क्षेत्र छैन, आउने चुनावमा एक्लै चुनाव लडेर जित्ने ठाउँ कहीँ पनि छैन।
उम्,
गोर्खामा पनि तिनी एक्लै गएर चुनाव अहिलेको अवस्थामा जित्दैनन्।
उम्,
रुकुम रोल्पाका भाइहरूले पनि उनलाई अब निर्वाचन क्षेत्र छोड्दैनन्।
उम्,
त्यसो भएपछि उनलाई चितवनमै चुनाव लड्नुपर्ने अवस्था छ कि चुनाव छोड्न पर्यो कि लड्न पर्यो।
हो।
लड्नलाई अब त्यहाँ चितवनमा अलिकति पपुलारिटी कसको छ त भन्दा रविहरूको रासोपाको छ नि त।
हो हो।
अब रासोपासँग मिलेर हेर भाइ तँ एउटा सिट लड, म एउटा सिट लड्न सक्छु भनेर अहिलेदेखि उसलाई दुःख परेको बेला सम्बन्ध सुधार्ने काम गरे हुन पनि सक्छ।
उम्,
दोस्रो कुरा, अब प्रो वेस्टले यतै काङ्ग्रेसलाई नै हात लिन सकिरहेपछि त्यो रविलाई किन बोकिरहन्छ?
उम्, उम्,
अब यी मिल्किनी नै हुन्।
उम्,
मिल्किनी अवस्थामा पावर सेन्टरले यिनलाई चाहिँ नै मिल्काउनु पर्छ नभनिकन यो मुद्दा लागेको छैन, हेर्नुहोस् होइन।
उम्, उम्।
त्यस कारणले यिनी मुद्दाको चपेटामा परिरहने र यिनको अब पोलिटिकल लाइफ त्यति दह्रो हुने सम्भावना म देख्दैन।
84 के होला?
84सम्म के भन्न सकियो र?
चुनावै नहुनु पनि सक्छ नि।
थुनामा राखेर कारवाही गर्ने भन्यो भने जेलैमा बसिरहन्छन् होइन।
अँ,
थुनाइमा राख्ने सम्भावना धेरै देखिन्छ सम्भावना। वकिलहरूका सबै कुरा सुन्दा अब यो सम्पत्ति शुद्धिकरणको जो कुरा छ नि, 110वटा त प्रमाण राखेको छ भन्दै थियो एउटा वकिल।
उम्, उम्। 110वटा।
उसले गरेको चाहिँ अपराधको 110वटा त प्रमाण छ भनेको छ।
छैन छैन भन्दै थियो, सिग्नेचर गरेको त्यो चेकमा ढ्याक्की ढ्याक आउनु थाल्यो,
अब एकातिर 110वटा प्रमाण छ भनेको छ, अर्कोतिर सडकमा मान्छे उतारेर हल्ला गरिरहेको छ।
गरिरहेछन्।
त्यो अवस्थामा सुरक्षाको दृष्टिकोणले पनि यसलाई चाहिँ नि थुनामा राखेर चाहिँ मुद्दा अगाडि बढाउने सम्भावना एक नम्बरमा बलियो देख्छु म।
हजुर,
ओली र मोदीको बिचको सम्बन्ध चिसो छ होइन, चिसो छ र मलाई लाग्छ सुध्रिने सम्भावना पनि छैन।
सुध्रिएन।
राज्य स्तरको सम्बन्ध त अब भइरहन्छ, यो केही ठुलो कुरा भएन होइन, तर चाहिँ यिनीहरूको बिचको सम्बन्ध सुध्रिने सम्भावना निकै न्यून छ।
अँ,
र ओलीले पनि त्यहाँ आत्मसमर्पण गरेर पनि चुचे नक्सा त मेटाउन सक्दैन।
अब झन् 100को नोटमा हाल्ने कुराहरू आइरहेछन्,
होइन, नेपालको संविधानको अङ्ग भइसक्यो त्यो, त्यसो
भइसक्यो। नोटमा शुद्ध हाल्ने कुरा पास भएको छ क्यारे।
छाप्नै पठाइसके। त्यसो भएको हुनाले चाहिँ यो ब्याक हुन सक्ने स्थिति छैन।
अँ, उम्,
कमसेकम न्यूनतम रूपमा यी विषयहरूमा सामान्य छलफल गर्ने वातावरण नभएसम्म यिनीहरूको एक आपसको चाहिँ भ्रमणको सम्भावना पनि कमै छ।
उम्।
मोदीले के कुरा
न मोदीले नेपालमा भ्रमण गर्छ न।
दुईटा मध्ये एउटा कुरा हुनु पर्यो त, या त मोदीले यी विषयहरूमा छलफल गर्न।